Hello everyone, welcome back to BBA Notes. आज हामीले फेरि अपरेसन म्यानेजमेन्टको ट्रान्सपोर्टेसन प्रब्लमको अर्को पार्ट लिएर आएको छौँ। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले मिनिमाइजेसन रिलेटेड प्रब्लमहरू गर्थ्यौँ भने अब चाहिँ हामीले ट्रान्सपोर्टेसन प्रब्लमको चाहिँ म्याक्सिमम रिलेटेड प्रब्लमहरू गर्छौँ हैन। अब त्यो मिनिमाइजेसनको प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भनेर हजुरहरूले अगाडिको भिडियोहरू हेर्नुभयो भने पक्कै पनि थाहा पाइसक्नुभयो हैन। यदि हेर्नुभएको छैन भने पहिला त्यो प्रब्लमहरू हेरेर त्यसपछि म्याक्सिमम हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ है। अब यो म्याक्सिमाइजेसनको प्रब्लम कसरी सल्भ गर्ने भन्दा चाहिँ अब म्याक्सिमाइजेसनको प्रब्लम सल्भ गर्दा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अब म्याक्सिमाइजेसनको प्रब्लम भन्ने बित्तिकै कस्तो प्रब्लम हो त भन्दा हाम्रो प्रफिट म्याक्सिमम, रेभिन्यू म्याक्सिमम त्यो भएको चाहिँ हाम्रो म्याक्सिमाइजेसनको प्रब्लम हो। त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्दा चाहिँ अब हामीले असाइनमेन्ट प्रब्लमको जस्तै यसमा पनि रिग्रेट टेबल बनाउनु पर्ने हुन्छ हैन। ल हजुरहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यो 12 को याम। यो क्वेसनमा के भनेको छ भने from the following profit matrix भनेको छ नि त। प्रफिट भन्ने बित्तिकै हाम्रो के भयो त म्याक्सिमम रिलेटेड क्वेसन भयो। अब हामी यसलाई सल्भ गर्छौँ है। क्वेसन नम्बर 12 को याम। अब यसमा हाम्रो के छ त, अब क्वेसन पहिला सुरुमा हामीले क्वेसन सारौँ। यो प्रफिट रिलेटेड हो, हाम्रो म्याक्सिमम प्रब्लम भइहाल्यो। अनि अब यो भएपछि हाम्रो के भनेको छ, अब त्यहाँ प्रफिट इन रुपिज दिएको छ एउटा चाहिँ माथि अब के दिएको छ अभाइलेबल र रिक्वायरमेन्ट। पहिला हामीलाई के चाहिन्छ त रुपिजवाला चाहिने भएको भएर हामीले from plant A B C त्यसपछि हाम्रो टु के हो त डब्लु एक्स र वाई। यो हाम्रो यहाँ क्वेसनमै छ, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ कति कति दिएको छ 12 11 2 त्यस्तै 8 15 17 त्यस्तै अर्को 5 10 र 6। यो हाम्रो क्वेसनै हामीले सार्यौँ। अब हामीलाई क्वेसनमा अभाइलेबल भनेर कति दिएको छ, अभाइलेबल 1700 2500 1000। अनि हाम्रो रिक्वायरमेन्ट कति दिएको छ 1300 2000 1900। यो चाहिँ हाम्रो के हो त क्वेसनै हो है। हामीले यहाँ क्वेसन सार्यौँ। अब क्वेसन सारिसकेपछि यो हाम्रो अहिले त हामीलाई म्याक्सिममै छ नि त, अब यसलाई हामीले मिनिमममा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने भन्दा अब यो प्रफिट हाम्रो म्याक्सिमम भइसकेपछि हामीले यहाँ के गर्छौँ, अब हाम्रो यहाँ डिमान्ड र सप्लाई इक्वल छ है। कसरी भन्दा 1000 2000 3 4000 4500 मा 5200 भएपछि हाम्रो यो रिक्वायरमेन्ट पनि कति छ 2000 3000 4000 5200। दुइटै हाम्रो के छ त 5200 5200 हाम्रो डिमान्ड र सप्लाई इक्वल छ। अनि अब यति भइसकेपछि in order to solve the maximization, in order to solve the maximization problem we should construct, अब हामीले के बनाउनु पर्छ भन्दा रिग्रेट टेबल बनाउनु पर्छ। यो हामीलाई रिग्रेट टेबल भनेको के हो भनेर हामीले असाइनमेन्ट प्रब्लमको भिडियो हेर्नुभएको छ भने पक्कै पनि थाहा पाउनुभयो होइन। यदि थाहा छैन भने पनि रिग्रेट टेबल भनेको चाहिँ अब हामीले म्याक्सिमाइजेसन प्रब्लमलाई चाहिँ सल्भ गर्न बनाउने टेबल हो होइन। त्यो कसरी गर्छौँ रिग्रेट टेबल भन्दा by subtracting all given value from म्याक्सिमम भ्यालु। अब म्याक्सिमम भ्यालुबाट चाहिँ हामीले सब्ट्र्याक्ट गरेर चाहिँ रिग्रेट टेबल बनाउँछौँ। अब म्याक्सिमम भ्यालु हेर्दा चाहिँ अब हामीले पहिले पनि के भनेको थियौँ भने यो अभाइलेबल र रिक्वायरमेन्ट यसलाई हेर्ने होइन। अब यति डब्लुएक्सवाईको यहाँ सबभन्दा ठुलो म्याक्सिमम भ्यालु कुन छ? 12, 11, 2, 8, 15, 17, 5, 10, 6मा सबभन्दा ठुलो 17। अब 17बाट चाहिँ हामीले सबैलाई माइनस गरेर चाहिँ रिग्रेट टेबल बनाउने होइन। त्यो रिग्रेट टेबल बनाएको चाहिँ एमा चाहिँ देखाउनु पर्दैन होइन। अब फेरि किन देखाइरहने, अब हामी सिधै अब यति भएपछि हामीले यो प्रब्लमलाई मिनिमाइजेसन गऱ्यौँ भनेर बुझिन्छ। अब हामी यहाँ स्टेप 1 फलो गर्छौँ। स्टेप 1को पनि आईमा प्रब्लम is balanced. कसरी थाहा भयो हामीलाई? हाम्रो डिमान्ड र सप्लाई इक्वल छ। Problem is balanced, I summation demand equals to summation supply 5200। अनि अर्को आइआईमा यो के हो त भन्दा मिनिमाइजेसन प्रब्लम। कसरी भन्दा रिग्रेट भ्यालु। अब हामीले यो प्रब्लम मिनिमाइजेसनको हो भनेर कसरी थाहा पायौँ त? अब हामीले यहाँ 17बाट सबै माइनस गर्ने भनेर रिग्रेट टेबल बनाउँछौँ नि त, त्यो टेबलबाट हामीले थाहा पायौँ यो रिग्रेट भ्यालुबाट मिनिमाइजेसन प्रब्लम हो भनेर। अब हामी यहाँ के गर्छौँ? Initial allocation table under VAM regret table. Regret टेबलबाट चाहिँ अब हामीले यहाँ थाहा पाउँछौँ। अब यहाँ के छ हाम्रो फ्रममा ABC to WXY, available भनेको सप्लाई, रिक्वायरमेन्ट भनेको डिमान्ड होइन। अब यसरी लेखिसकेपछि अब हामीले यहाँ हाम्रो यो ओरिजिनल क्वेसनमा चाहिँ अब हामीले यहीमा रिग्रेट टेबल बनाउनु पर्ने भएको भएर यहाँ हामीले के भनेको छ, म्याक्सिमम भ्यालुबाट चाहिँ अरूलाई घटाउने भनेपछि 17 minus 12, 17 minus 17 minus 12 5, 11 भएपछि 6, 2 भए 17, 17 minus 2 15, 17 minus 8 9, 17 minus 15 2, 17 minus 17 0, 17 minus 5 12, 17 minus 10 7, 17 minus 6 कति भयो त हाम्रो 11। अब यति भइसकेपछि अभाइलेबल त हामीले अब सेमको सेम सार्नु पर्यो। 1700, 2500, 1000, 1300, 2000, 1900। हाम्रो समेसन डिमान्ड समेसन सप्लाई 5200 नै छ। यति भइसकेपछि हाम्रो यसमा रिग्रेट टेबल पनि भयो र अब हामीले इनिसियल अलोकेसन टेबल पनि बनाउने यहीमा होइन। अब अभाइलेबल लेखिसकेपछि के लेख्ने यहाँ आरआई, यो मैले पहिलाबाट पनि भन्दै आएको छु। यहाँ रो कस्ट डिफरेन्स, यहाँ आरआईमा R1, R2, R3, रो कस्ट डिफरेन्समा 1, 2, 3, 4, अब अहिले कतिसम्म आउँछ होइन। त्यसपछि अर्को भनेको यहाँ KJ, K1, K2, K3, RCD, A CCD, column cost difference 1, 2, 3, 4 कति हुन्छ। त्यसपछि अब यहाँ टेबल बनाउने नझुक्कियोस् भनेर। यो अलि माथि गएछ के, केही हुँदैन होइन, यो लाइन। अब यहाँ हामीले यसरी तार लाउने, यो डिमान्ड र सप्लाई नझुक्कियोस् भनेर तार लाउने हैन। अब यति भइसकेपछि अब हामीले आरसिडी रो कस्ट डिफरेन्स निकाल्छौँ। यो फर्स्ट रोमा सबभन्दा सानो कुन छ? 5, त्यसपछि कुन छ? 9, 9 माइनस 5 4। त्यस्तै यहाँ कुन छ? 2 2 6 भएपछि यहाँ पनि 4, यहाँ कुन छ? 0 र 11 भएपछि 11। अब त्यस्तै कलमको 1मा सबभन्दा सानो 5 अनि 6 1 2 अनि 0 अनि 2 2 7 र 11 4। अब यति भइसकेपछि कस्ट डिफरेन्समा सबभन्दा ठुलो म्याक्सिमम कस्ट डिफरेन्स कति छ? 11। 1 2 4 4 4 11मा 11 भएपछि 11लाई हामीले यसरी एरो लाउने। अनि यसको सबभन्दा मिनिमम कति हो? 0। 0मा अब हामीले एलोकेट गर्ने कति त भन्दा हाम्रो डिमान्ड 2000 सप्लाई 1000 भएपछि 1000। यो 1000 पुरै कट्यो, पुरै कटेपछि यसले यता र यता इन्टु गरायो। अब यहाँ 2000मा 1000 बाँकी रह्यो। अब सेकेन्डमा फेरि यहाँ कुनै पनि कटेको छैन, डिफ्रेन्स 4, यहाँ कुनै कटेको छैन, डिफ्रेन्स 4, यहाँ कति यो कटिसक्यो, यो एलोकेट भयो, यो इन्टु भइसक्यो, ड्यास। अब यहाँ 5 र 6मा 1, 9 र 2मा 7, त्यसपछि 12 र 7मा 5। अब यहाँ सबभन्दा ठुलो कस्ट डिफ्रेन्स कति छ? 4 4 ड्यास 1 7 5मा यति छवटामा सबभन्दा ठुलो कुन भयो त? 7 भएपछि हामीले 7लाई यसरी एरो लाउने। अनि 7को माथि सबभन्दा मिनिमम कुन छ? मिनिमममा चाहिँ एलोकेट गर्ने 2मा। कति एलोकेट गर्ने भन्दा हाम्रो डिमान्ड 1000 सप्लाई 2500, which ever is lace 1000। अब यो 1000 पुरै कट्यो, यसले यता माथिको काट्यो, 2500मा 1500 बाँकी रह्यो। अब थर्ड स्टेपमा फेरि डिफ्रेन्स निकाल्दा 5 र 12को डिफ्रेन्स हुन्छ 7। अब यहाँ 7 र 6को डिफ्रेन्स 1, यहाँ ड्यास। अब यहाँ फेरि पनि 1 इन्टु भइसक्यो, एलोकेट एलोकेट भएपछि ड्यास। अनि अब यहाँ 12 र 7को डिफ्रेन्स कति हुने भयो त? 5। अब यहाँ सबभन्दा ठुलो कुन आयो? 7 1 अनि 1 र 5मा सबभन्दा ठुलो 7 भएपछि 7लाई एरो लाउने, यसको मिनिमममा एलोकेट गर्ने कति भन्दा अभाइलेबल 1700, रिक्वायरमेन्ट 1300 भएपछि 1300, 1300 पुरै कट्यो, यसले यता इन्टु गरायो, 1700मा 1300 गइसकेपछि कति बाँकी रह्यो त? 400। अब फेरि यहाँ एउटा मात्र छ, अब यसको डिफ्रेन्स निकाल्न मिलेन, यहाँ पनि एउटा छ, डिफ्रेन्स निकाल्न मिलेन, यहाँ ड्यास भइहाल्यो। अब यहाँ एलोकेट भइसक्यो, कट्यो कट्यो होइन, त्यो कटिसकेपछि अब यहाँ ड्यास, यहाँ कट्यो, एलोकेट भइसक्यो ड्यास। यहाँ 12 र 7को डिफ्रेन्स कति त? 5। अब यति भइसकेपछि अब यहाँ मात्र छ नम्बर, अब हामीले यसलाई एरो लाएर यसको सबभन्दा मिनिमम कुन हो? 7मा एलोकेट गर्ने कति भन्दा 1900 र 1500मा 1500, 1500 पुरै कट्यो। अब यहाँ कति बाँकी रह्यो? 400। अब यो 400 12को डिमान्ड पनि सप्लाई पनि भएपछि यसलाई हामीले 400 दिने। यसरी चाहिँ यो हाम्रो स्टेप 1को टेबल, इनिसियल एलोकेसन टेबल भयो। यो टेबल भइसकेपछि हामीले के गर्छौँ त अब यहाँ भन्दा टेस्ट फर डिजेनेरेसी भनेर टेस्ट गर्छौँ। यसमा number of row plus number of column minus 1 र नम्बर अफ अकुपाइड सेल कति हुन्छ त्यो हेर्ने। अब नम्बर अफ रो कति छ हाम्रो? रो 1 2 3, कलम पनि 1 2 3, नम्बर अफ रो पनि 3, कलम पनि 3, माइनस 1 गर्दा 5। अब हाम्रो number of occupied cell, occupied भनेको यो बक्सा बनेको सेल कति छ? 1 2 3 4 5, यो पनि 5। अब यो र यो दुईटा इक्वल भइसकेपछि हाम्रो यहाँ डिजेनेरेसी छैन, there is no डिजेनेरेसी। अब स्टेप टूमा हामीले के गर्छौँ? Calculate value of row and column from occupied cells। अब अकुपाइड सेलबाट चाहिँ रो एन्ड कलमको भ्यालु निकाल्छौँ। यसको फर्मुला भनेको cell ij equals to row I plus column j। अब भनेको हामीले यहाँ यो आरआईको र केजेको भ्यालु निकाल्नु पऱ्यो रो एन्ड कलमको। कसको हेल्पबाट त? अकुपाइड भनेको यो बक्सा बनेको सेलको थ्रुबाट। अब यहाँ हामीले बक्सा कहाँ धेरै बनाएको त्यसलाई चाहिँ फर्स्टमा लिने। रोमा दुई, रो वानमा दुईवटा, रो टूमा पनि दुईवटा, कलम वानमा एउटा, ए सरी, रो लास्ट रोमा एउटा, फर्स्ट कलममा एउटा, दुईवटा दुईवटा। म्याक्सिमम् हाम्रो बनेको भनेको दुईवटा हो। रोमा पनि दुईवटा, कलममा पनि दुईवटा भएपछि हामीले रोलाई प्रायोरिटी लिन्छौँ। रोमा पनि दुई ठाउँमा भएपछि हामीले फर्स्ट वानलाई चाहिँ लियौँ होइन, फर्स्ट रोलाई चाहिँ लिने। अब फर्स्ट रो लिने मतलब फर्स्ट रोलाई चाहिँ जेरो मान्ने। अब यहाँ के हुन्छ भन्दा अब हाम्रो यहाँ अब रो फर्स्ट भएपछि हामीले यो फाइभलाई लिने। रो पनि फर्स्ट, कलम पनि फर्स्ट भएपछि row first, column first, row one plus column one। अब हामीले रो वानलाई के मान्यौँ त? जेरो भएपछि हाम्रो यो सेल वान वान कति हो? Five। Five equals to row one कति छ? हामीले यहाँ जेरो मान्यौँ, प्लस के वान भएपछि हाम्रो के वानको भ्यालु कति आयो त? फाइभ आयो। त्यसै गरी एन्ड सो अन भनेर देखाइदिने। यो डिटेलमा चाहिँ मैले अगाडिको पार्टहरूमा गरेको छु होइन। अब हाम्रो यहाँ के वान फाइभ आयो। अब हामीले रो वानलाई जेरो मानिसकेपछि अब हाम्रो के थ्री कति आयो त? 12 आयो। अब 12 आइसकेपछि अब हामीले यहाँ के थ्रीको हेल्पबाट are two निकाल्ने। सेभेन माइनस 12 कति हुन्छ? Seven minus 12 minus five। R two हाम्रो माइनस फाइभ आयो। अब are two हाम्रो माइनस फाइभ आइसकेपछि के टू कति आयो त? टू प्लस फाइभ सेभेन आयो। त्यसपछि आर थ्री हाम्रो कति आउने भयो त अब? जेरो माइनस सेभेन। यसरी चाहिँ हामीले आर वान, are two र आर थ्रीको भ्यालु निकाल्छौँ होइन। अब यो निकालिसकेपछि स्टेप थ्रीमा हामीले के गर्छौँ? Calculation of value of unoccupied सेलको चाहिँ निकाल्छौँ। अब calculation of value of unoccupied cells। अब अनअकुपाइड सेल्सको भ्यालु निकाल्ने फर्मुला के हो? Delta ij equals to cell ij minus row I minus column j। अब अनअकुपाइड भनेपछि हाम्रो अनअकुपाइड नभएको फर्स्टमा कति छ? नाइन। नाइन भनेको row one column two equals to nine minus, ल यहाँ मैले यसरी नै गरेँ, row one column two, row one column two, row one column two। यति भइसकेपछि हाम्रो कति हो यो सेलमा unoccupied value? Nine। Nine minus R one भनेको यहाँ कति छ? जेरो जेरो। अनि हाम्रो के टू भनेको कति छ? सेभेन। यहाँ कति आयो त? टू आयो होइन। अब त्यस्तो अर्को अनअकुपाइड भनेको कहाँ छ त? यहाँ सिक्स। सिक्स भनेको row two column one, row two column one। अब यसको भ्यालु मैले सिधै राखेँ। यहाँ कति हो हाम्रो यो भ्यालु? सिक्स माइनस रो टू भनेको कति छ? माइनस फाइभ, कलम वान भनेको यहाँ कति छ त? फाइभ। यसरी हाम्रो भ्यालु आउँछ सिक्स। अब अर्को अनअकुपाइड भनेको कहाँ छ हाम्रो? 15 भनेको row three column one, row three column one, 15 minus row थ्रीको value कति छ हाम्रो यहाँ? Minus seven, column one minus five। अब यहाँ हाम्रो आउँछ 17। अर्को भनेको कहाँ छ हाम्रो अनअकुपाइड? 11। यो भनेको रो थ्री कलम पनि three, one two three, column three हो नि त। Row three column three, 11 minus minus seven, माइनस 12 गर्दा 6। अब हाम्रो यहाँ के भयो? सबै डेल्टाको भ्यालु कि जेरो आउनुपर्छ कि पोजिटिभ आउनुपर्छ, अनि मात्र हाम्रो सोलुसन अप्टिमल हुन्छ भनेको थियौँ। यहाँ आयो, since all delta ij values are positive, so हाम्रो सोलुसन के भयो त? Is optimal. Solution optimal भइसकेपछि अब हामीले now total maximum profit निकाल्दाखेरि अब हामीले के गर्छौँ त? अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा है, अब हामीले जहिले पनि यो इनिसियल अलोकेसन टेबलको हेर्थ्यौँ नि त क्या, यसरी मल्टिप्लाई गर्दा अब यहाँ 1300 इन्टु 5 गर्थ्यौँ नि त। अब 1300 त गर्ने होइन, 1300 त गर्ने, तर इन्टु गर्दा चाहिँ यो 5 होइन कि अब यो 5को ठाउँमा यहाँ कति छ? 12। ओरिजिनल टेबलमा हाम्रो भ्यालु कति छ? 12 हो। त्यो 12 चाहिँ हामीले यहाँ राख्छौँ। त्यस्तै प्लस अर्को भनेको यहाँ कति छ? 400। 400 इन्टु अब हामीले यहाँ कति राख्छौँ? 400 इन्टु 12 होइन, 12को ठाउँमा यहाँ कति छ? 5। यसरी 5 प्लस अर्को भनेको कति छ यहाँ? 1000 इन्टु 1000 इन्टु अब यहाँ हाम्रो 2 होइन, यो 2को ठाउँमा यहाँ कति छ? 15। 15 प्लस यहाँ 1500 इन्टु 7 होइन, 1500 into 10, 1500 into 10 plus अब 1000 इन्टु 0 होइन, 1000 into 17, 1000 into 17 गर्दा यो रुपिज हाम्रो कति आयो त? 64,600 in thousand, किनभने त्यहाँ क्वेसनमा हाम्रो प्रफिट इन थाउजन्ड भनेर दिएको थियो। यसरी चाहिँ हामीले म्याक्सिमाइजेसनको प्रब्लम आयो भने चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा भनेको टोटल निकाल्दाखेरि यो इन्टु गर्दा र अनि अब यहाँ चाहिँ रिग्रेट टेबल बनाउने भनेर यति चाहिँ हामीले थाहा पाउनु पर्यो। आजको लागि चाहिँ भिडियो यति नै थियो। इफ हजुरहरूलाई केही डाउट छ भने हाम्रो फेसबुक पेजमा चाहिँ म्यासेज गर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.